Hi guys, it's me Nikita Chalise. Welcome to my day mini vlog 13. होलीको बेला पनि रङ नलागिकन बस्ने भनेको त हामी मात्रै होला, साथी पनि घर आइपुगिन्। होलीको बेलामा रङ भने लागेकै छैनन्, के गर्ने भनेर सिधै पसल पुग्यौँ हामी। अनि त्यसपछि रोल खायौँ होइन। अनि त्यसपछि चटपट नखाने त कुरै हुँदैन। चटपट भनेको हाम्रो यो होलीको बेला रङ नलागेको डिप्रेसनमा पुग्न आँटेको दबाई हो। अब खायौँ। त्यसपछि साथी र म रङ भन्ने कुरा लागेकै छैन। हजुरहरूको होली कसरी बित्यो मेरो भने यस्तो बकवास खाएरै गयो जाने भयो। कलर भने यति लागेन। अनि त्यसपछि यो चाउचाउ नखाने कुरा हुन्न, सनपपडी खाने कुरै हुन्न, यस्ता ख्यात्राङ खुत्रुङ नखाने त कुरै हुन्न। झन् यो जति फेभरेट त कसैको पनि छैन। फुल हेर्नु न गाइस, मेरो साथी जस्तो लजाउने कोही पनि छैन होला। यहाँ हेर्नु न, यहाँ चाहिँ होइन त्यो घैँटो फुटाइ गरिरहेका रहेछन् होइन, यस्तो रमाइलो गरेका। म भने हेरेर बसियो। हेर्नु न, सबजना रङ्गी बिरङ्गी छन्, कलर लाखान्, रमाइलो छ सबैलाई त्यहाँ डन्डी चाहिँ। यतापट्टि चाहिँ बहिनी चाहिँ हिँड टक्क लगाएर आँखा बाँध्दै छन् है सबैजनाले। अनि त्यहाँ गाडी आइहाल्यो। यस्तो खेलिरहेको बेला पनि गाडी आए पनि जे आए पनि खेल्न छोड्न चाहिँ हुँदै हुँदैन। फेरि ठिकै त्यहाँ भने ठाउँ छोडिदिनु भयो। तर सबजना हेर्नु न एकदम रङ्गी बिरङ्गी। साथी र म भनेको बेरोजगार, रङ भन्ने हामीले इति पनि लगाएको छैन। हामीलाई होली भन्ने केही पनि लागेको छैन, न जुठो पर्या न के न जेसुकै होस् भनेर साथीले चाहिँ आफ्नो थ्रेडिङ गर्न लगाइन्। किनभने अब होली भनेको यस्तै हो नि त, म थ्रेडिङ भने गर्न छोड्दिनँ भन्छन्। तिनले अब थ्रेडिङ गर्न थाले। मैले भनेको अहिलेसम्म थ्रेडिङ गरेको छैन। साथीले भने 10-15 चोटि थ्रेडिङ गरिसकिन्। के गर्नु, यस्तो बिजोग छ। हामी भने यो ब्युटी पार्लरमा आयौँ। म भनेको चाहिँ यस्तो एउटा नमुना हो जसलाई मेकअपको याम पनि आउँदैन। अनुहार हेर्नु, थुतुनो हेर्नु, काहीँ मेकअपको याम पनि देख्नुहुन्न। अब यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक सब्सक्राइब गर्नु होला।